औपचारिकताको क्रममा बोलाउन चाहन्छु म नेपाल फिल्म सोसाइटी केन्द्रीय समितिका अध्यक्ष समादरणीय कृष्ण मल्लज्यूलाई यो सभाको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको यस समारोहका प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ कोशी प्रदेशबाट कोशी प्रदेशका माननीय खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री मान्य एकराज कार्कीज्यूलाई म प्रमुख आतिथ्य स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको रूपमा हामीले कन्काई नगरपालिकाका प्रमुखज्यूलाई विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ, उहाँ आइपुग्नु भएको छैन। विशेष अतिथिको रूपमा आमन्त्रण गरिनुभएका समादरणीय सङ्गीतकार वरिष्ठ व्यक्तित्व यस अगाडिका पूर्व यस सभाका प्रमुख अतिथि जीवन अधिकारीज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हामीले कन्काई नगरपालिकाको सहकार्यमा नेपाल फिल्म सोसाइटीले एउटा एक दिवसीय गोष्ठी समेत यहाँ आयोजना गरेका थियौँ, किनभने यही गोष्ठीको समारोहमा नै हामीले यस कोशी प्रदेशका सम्पूर्ण पदाधिकारीहरूलाई शपथ ग्रहण गराउनेछौँ, अनुमोदन गराउनेछौँ भनेर आज अनुमोदित भइसक्नु भएको छ। सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र साहित्य चौतारीले नेपाल फिल्म सोसाइटीका विशिष्ट व्यक्तित्वहरूलाई अभिनन्दन र सम्मान पनि गर्नुभएको छ, त्यसलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै ढिलो नगरिकन म अब यहाँ मञ्चमा नेपाल फिल्म सोसाइटी केन्द्रीय समितिबाट पाल्नुभएका व्यक्तित्वहरूलाई सम्मानपूर्वक निमन्त्रणा गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नेपाल फिल्म सोसाइटीका उपाध्यक्ष वरिष्ठ कलाकार समादरणीय नारायण प्रधानज्यूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। उहाँ नेपाल द्वन्द्व कलाकार सङ्घका अध्यक्ष हुनुहुन्छ। त्यसैगरी उहाँ नेपाल व्यायाम मन्दिरका समेत अध्यक्ष हुनुहुन्छ र उहाँ वरिष्ठ कलाकार र बडी बिल्डिङ प्रतियोगिताका अन्तर्राष्ट्रिय जुरी समेत हुनुहुन्छ। त्यसैगरी म केन्द्रीय समितिका महासचिव समादरणीय राजेश विश्वरालज्यूलाई अगाडिपट्टि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ नेपाल फिल्म सोसाइटीका केन्द्रीय महासचिव हुनुहुन्छ, निर्माता, वरिष्ठ कलाकार, समाजसेवी हुनुहुन्छ, महासचिव रिवाज फाउन्डेसनका महासचिव हुनुहुन्छ, साना तथा मझौला उद्योग व्यवसायी महासङ्घका उपाध्यक्ष हुनुहुन्छ, नेपाल हङ्गेरी फ्रेन्डसिप एसोसिएसनका कोषाध्यक्ष हुनुहुन्छ, नेपाल अन्तर्राष्ट्रिय Lions Club International District 325 M Nepal district coordinator हुनुहुन्छ र राजेश विश्वरालज्यूलाई म सम्मानपूर्वक अगाडिपट्टि आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा अगाडिपट्टि बोलाउन चाहन्छु म कोषाध्यक्ष नेपाल फिल्म सोसाइटी वरिष्ठ कलाकार गायक शङ्करलाल श्रेष्ठज्यूलाई अगाडि बोलाउन चाहन्छु, मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी कोषाध्यक्ष शङ्करलाल श्रेष्ठज्यू, सहकोषाध्यक्ष नेपाल फिल्म सोसाइटी दुर्गा विश्वरालज्यू, Mrs Heritage International 2019 अन्तर्राष्ट्रिय जुरी जज फेसन पेजेन्ट, अध्यक्ष रिवाज फाउन्डेसन, केन्द्रीय सदस्य साना तथा मझौला उद्योग व्यवसायी महासङ्घ समाजसेवी, Lions Club International District 325 M Nepal district chief हुनुहुन्छ दुर्गा विश्वरालज्यू। म यहाँ अगाडिपट्टि बोलाउन चाहन्छु वरिष्ठ कलाकार, पर्यटन व्यवसायी, समाजसेवी, नेपाल फिल्म सोसाइटीका केन्द्रीय सदस्य आरपी पन्तज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ अभिनेत्री, जसलाई हामीले कान्छी चलचित्रदेखि पछिल्ला सम्पूर्ण चलचित्रहरूमा देखिरहेका छौँ, उहाँको कुशल अभिनयका हामी सबै पारखी छौँ, समादरणीय वरिष्ठ अभिनेत्री शर्मिला मल्लज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ नेपाल फिल्म सोसाइटीको। त्यसै गरी अन्तर्राष्ट्रिय coordinator Nepal Film Society, Nepal Film Society America च्याप्टरका अध्यक्ष, नेपाल चलचित्र कलाकार सङ्घका संस्थापक अध्यक्ष, व्यवसायी व्यक्तित्व, कलाकार व्यक्तित्व नवराज श्रेष्ठज्यूलाई पनि म मञ्चमा नै आमन्त्रण गर्न चाहन्छु, अगाडि आइदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। र काठमाडौँबाट हामी आएका व्यक्तित्वहरूमध्ये केन्द्रीय सदस्य, चलचित्र निर्माता, कलाकार, नेपाल फिल्म सोसाइटी केन्द्रीय सदस्य, कलाकार सङ्घका आजीवन सदस्य, विशेष गरी पूर्वाञ्चल क्षेत्रमा गुठी भन्ने सिरियल मार्फत यहाँका संस्कृति र सम्पदाको उद्घाटन गराएर बहुचर्चित बनाउने एउटा पात्र। आजको यो कार्यक्रम विशेष गरी कन्काई नगरपालिकासँग जोडेर र नेपाल फिल्म सोसाइटीलाई पूर्वाञ्चलमा स्थापित गराउनको लागि संयोजनकारी भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व गङ्गा प्रसाद पोखरेललाई पनि म आमन्त्रण गर्न चाहन्छु अगाडिपट्टि आसन ग्रहणको लागि। अब ठाउँ पुगेको छैन, मलाई सबैलाई बोलाउन मन त छ, तर अगाडि सम्मानित व्यक्तित्वहरू सबैलाई यथास्थानमा आसन गर्न चाहन्छु। र कोशी प्रदेशको नेपाल फिल्म सोसाइटीको कमिटी हामीले घोषणा गरिसकेका छौँ र कोशी प्रदेश नेपाल फिल्म सोसाइटीका संयोजक अध्यक्ष देवी भक्त श्रेष्ठज्यूलाई पनि सम्मानपूर्वक आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ सजिलो हुनुहुन्छ। र यो कार्यक्रममा हामीले देखेका जनचेतना नेपालका अध्यक्ष, चलचित्र निर्देशक, कलाकार बालकृष्ण निरौलाज्यू हुनुहुन्छ, उहाँलाई पनि म सम्मानपूर्वक आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यहाँ धेरै कलाकार हुनुहुन्छ, धेरै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, विनोद सर हुनुहुन्छ, सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।